राखौँ।
24 जुलाई उत्पादन भएको,
ल यस्तो गर्नु न, यो डेट एक्सपायर सामानहरू तपाईँहरू पछि गर्दाखेरि यो खोतल्नुपर्छ क्या।
यो पनि गइसक्यो, यो पनि डेट गइसक्यो है, यसको गइसक्यो।
24 जुलाईमा उत्पादन भएको,
कलर चेन्ज भएको छ त्यो स्टिकरमा।
1 वर्ष म्याद छ।
कति छ यसको समय चाहिँ?
जुलाई।
24 जुलाई भनेपछि अब 25 जुलाईसम्मै छ भन्नु पऱ्यो।
साउनमा भएको भयो।
यो चाहिँ गा हो, यो चाहिँ कति मोहन नि स्याउ।
अब
त्यसो भए हजुर, स्वागत छ।
यहाँलाई हामीले केही कुरा सोध्छौँ, सोधेको कुरा हामीलाई चाहिँ यसो सुझाव दिएर सहयोग गरिदिनु होला है।
हजुर, ए हस्।
अब हजुरको यहाँ मूल्य सूची छ?
मूल्य सूची त छैन। अब तपाईँको यो यिनीहरू त अब यसमै हुन्छ रेटहरू होइन?
होइन, अब आफ्नो बजारको मूल्य सूची चाहिँ राख्नुपर्छ ल।
हजुर,
साइनबोर्ड छ?
साइनबोर्ड छ।
साइनबोर्ड पनि राखौँ ल पसलको है।
एक
व्यवसाय दर्ता
व्यवसाय दर्ता प्रोसेसमा छ। मेरो चाहिँ पहिला अर्कै थियो व्यवसाय, होइन पहिला मेरो अर्कै हो क्या।
भइसकेको छैन
थप बनाइ निवेदन दिएको छ।
अनि यसलाई फेरि अब नयाँ यो छुट्टै हो यो, त्यही भएर यसमै थप हो।
भनेपछि व्यवसाय दर्ता नवीकरण बाँकी छ है।
हजुर,
नापतौलको प्रमाणको त्यो लेबलवाला काँटाहरू त्यस्तो केही छ?
लेभलवाला कता भन्नाले हो।
खोइ त्यसलाई हेरौँ त।
अब नयाँ ऊ चाहिँ यो दर्ता भएपछि गर्ने होला। यो कति सालको छ यो च्यातेको छ।
यो चाहिँ च्यात्न नमिल्ने होइन, यो चाहिँ च्यात्न हुँदैन है।
ए ल, यो चाहिँ हजुर हजुर
यो चाहिँ यदि यो च्यातियो भने हजुरले चाहिँ नापतौल विभागबाट प्रमाणित गराएर त्यो स्टिकर टाँसेर राख्नुपर्छ ल है।
हजुर, ए हस् हस्
अनि हजुरको चाहिँ लेबलिङ भएका केही सामानहरू हजुरसँग छन् यहाँ मैले देखेँ, दुई चारवटा स्याम्पल ल्याउनु त हेरौँ त हामी।
हजुर, हेर्नुहोस् न यो सबै।
12 11 1। र अब हामी बजार अनुगमन अब हजुरको व्यवसाय दर्ता प्रमाणपत्र के के छन्, प्यान नम्बर भ्याट नम्बर यताउति छन् भने चाहिँ यसो हेरौँ, नवीकरण भयो कि भएन, बाँकी छ कि
ऊ त्यहाँ पर छ हेर्नुहोस् ल,
बाँकी छ।
त्यसलाई नवीकरण भयो कि भएन हो कि हामीले बिलमा जारी गर्छौँ कि अथवा
यहाँ लिएको चाहिँ सबै बिलै हो। अन्त यो चक्लेट सक्लेट कसले आउँछ? बिलै आउँछ।
बिलै आउँछ।
हामीले बेच्दाखेरि चाहिँ गर्दैन।
बिक्री गर्दा बिल दिएर बिक्री गर्ने।
बिक्री गर्दा छैन।
प्यान नम्बर त छ नि, प्यान नम्बर छ। यो फ्रिजमा के राख्छौँ?
यसमा आइसक्रिम, दुध
ए
हेर्न मिल्छ आमा?
मिल्छ।
बासी सासी त त्यस्तो छैन नि, छैन है।
छैन।
यो पनि गइसक्यो। यो 4 महिना 9 गतेको मात्रै छ नि त।
गइस्यो।
यो एक्सपायर भइसक्यो। अहिले कति 6 महिना भइसक्यो होइन? असोजको 6 गते भएपछि यो 4 महिना 9 गतेसम्मको मात्रै छ।
यो यहाँबाट ल्यायो, अस्ति भर्खर ल्यायो।
एक्सपायरवालाहरू हेर्नुहोस् है,
यिनीहरूले बाक्सा डेट टार्ने सामान दिने होला मलाई।
हेर्नुहोस् है। त्यो तपाईँले राम्रोसँग हेरेर लिनुपर्छ आमा।
त्यस्तो डेट हेर्न नआएछ भन्नु।
लिँदाखेरि पनि हेरेर लिनु पर्यो, लिँदाखेरि हेरेर लिँदैन।
यो पनि गइसक्यो आमा। 2025 छन त छ, थोरै छ यसको चाहिँ। के अरे यसको हो
छ होला। यो अस्ति मात्रै देखा भने
यो चारमटहरू 2079
अस्ति खानालाई ल्यायो।
79 कार्तिकको छ। यो चाहिँ डेट एक्सपायर भएछ है आमा। यो तपाईँले खानु, अब तपाईँले खानुहुन्न यो एक्सपायर।
खानुहुन्न?
त्यही भएर यसो भेटघाट गरौँ भनेर आएको।
ठिक छ,
अब केही कुरा हामी सोध्छौँ, हजुरले हामीलाई बताएर सहजीकरण गरिदिनु ल है।
ठिक छ।
हजुरसँग मूल्य सूची त पक्कै होला।
मैले सूची मैले राख्नु गरेको छैन। सरकारको लागि चाहिने भएर मेरो ताकेको छ, मेरो ताकेको सिस्टम मुनि यसो राखेको छ मैले।
अब मूल्य सूची सबैले देख्ने गरेर राखिदिनु ल।
यो ठाउँमा राख्नुपर्ने हो, एउटा बोर्ड बनाउनु पर्छ।
अनि अब यहाँ यसो हजुरको केमा हो, यसो बोर्डको चाहिँ साइनबोर्ड यस्तो उस्तो चाहिँ यहाँ लेख्नुपर्ने होला होइन, त्यो चाहिँ देखिएन।
त्यो अहिले राख्नु नदिने भनेको छ नि।
होइन, यहाँ बोर्डमा लेख्नु त यहाँ त लेख्नु त पायो नि त।
त्यो कम्पनीहरू एकजनाले लेखेपछि मेरो पनि लेखौँ भन्छ, उसले पनि लेखौँ भन्छ, त्यही भएर मैले लेख्नु नदिएको कि।
ए सटरको भने सटरकै यस्तोमा
सटर हजुरको पसलको
त्यो म
पसलको
नाम राख्ने
नाम चाहिँ
नाम त लेख्नु मिल्यो नि।
पसलको नाम यहाँ राख्नु पर्यो। पसलको नाम राख्ने भने यो अरूको विज्ञापन राख्ने होइन है।
बुझेँ मैले।
सरले जेमा दर्ता गर्नु भएको छ त्यही नाम राखेर त्यहाँ
ए
अनि व्यवसाय दर्ता हाम्रो पक्कै पनि छ,
राखिदिनु भएको
दुइटै छ।
नवीकरण पनि भयो होला। अनि प्यान छ कि भ्याट छ कि के छ?
दुइटै। भ्याट होइन, हामी प्यानमा।
प्यानमा हो। अनि
भ्याटमा जानलाई त अब धेरै कारोबार हुनु पऱ्यो।
हजुरको नापतौलको काँटा कहाँ छ?
यहाँ छ। यो अस्ति मात्र ऋण गरायो है, यो अस्ति हाम्रो यहीँ झम्केश्वरीमा आएको थियो नि, तल तल भनेर भएको थियो उहाँले। ऊ यहाँ रहेछ ऊ।
उयो ल, यसलाई वर्ष वर्ष दिनमा अपडेट गराइदिनु भएको छ नि होइन?
यो कहिले हेर्नु, 2082 3 9, ए 81 3 9 होला।
हजुर, यो काँटा अन गर्नु त एकचोटि
अन भइरहेछ नि तपाईँको।
अन भइरहेछ। एउटा कुनै स्याम्पलिङ एउटा वेट गरौँ न।
यो 200 ग्राम है। यहाँ हेर्नुहोस् त, मैले पठाउने बिल त्यस्तो हाम्रो होलसेलमा हुँदैन।
हजुरले बिल छाप्नु भयो होला त आफ्नो पसलको नाममा, छैन?
ए छ छ,
हो, त्यो बिल ल्याउनु त।
एउटा सिडिआर फालिसकेँ मैले।
होइन, सिद्धिएको अथवा सुरुवात भएको
यस्तो
हो यो भनेको।
यो स्कुलको लागि दिँदाखेरि स्कुलमा दिनु पर्दाखेरि भ्याट बिल प्यान बिल भएको चाहिन्छ भन्छ कि हाम्रो स्कुलमा अडिट गर्नुपर्छ
अनि यो 5/7 पछि बिल जारी भएर हिँड्छ है, भदौ 27 पछि।
होइन। यो अरू अरू चाहिँ हाम्रो सानोतिनो कारोबार चाहिँ हामी यो हाम्रो साधारण यस्तो कपीमै लेखेर दिन्छौँ होइन। अब 200 300 400को
हजुर, अब हजुरले चाहिँ सजिलोसँग बिलमै पठाइदिनु ल।
अनि चाहिन्छ भन्यो भने हामी यसरी नै।
समस्या केही छ?
सबै अब ठिकै छ।
व्यवसाय दर्ता त होला नि,
दर्ता छ,
अनि नवीकरण पनि होला। हेरौँ, यसो हेरौँ न
उताबाट अनलाइनबाट गरे हो, यहाँ त उनीहरू छैन।
वडामा दर्ता,
यहाँ त अस्ति कागज चाहिँ ला हो, म गएको छैन।
वडामा दर्ता बाँकी हो।
घरमा दर्ता कागज सबै फाइल आउनु अनुमति नै आएर गरेर लगायो हो। त्यो त्यसमा चाहिँ म चाहिँ कसले के पनि गरेँ हो खास
अनि प्यान नम्बर छ।
प्यान नम्बर सबै छ, ऊ नै राखेको छु।
हेरौँ न, हेरौँ।
म चाहिँ अनलाइनबाट क्रिया भएर चाहिँ तपाईँको मैले पसल।
होइन, मोबाइलमा भए नि हुन्छ। अर्कोचोटि आउँदाखेरि निकै हुनुपर्छ तपाईँलाई चाहिँ।
यो चाहिँ 2 महिना जति भयो यहाँ ल्याएको चाहिँ, यो चाहिँ अस्ति मात्रै
अनि फेरि अब यो हामीले सहजीकरण हो, अब त्यसपछि चाहिँ औपचारिक हुन्छ भनेर मैले त्यतिकै सल्लाह गरेँ।
यसमा त सामान त्यो 1 महिना 14 गते के हो यो? हेर त त्यहाँ
दिजु नमस्कार, नमस्कार।
यो यसमा त डेटै के हो यो?
त्यहाँ नापतौलमा चाहिँ लेखिदिनु कुरा त्यहाँ स्टिकर लाएर राख्नु भएकै होला होइन? यदि त्यो बिर्सिनु भएको छ भने त्यो पनि अनिवार्य चाहिन्छ। अहिले हामी तपाईँलाई सहजीकरणको लागि सल्लाह सहयोग गर्न आएका छौँ होइन। अब पटक पटक हामी आइरहँदाखेरि अब बिस्तारै चाहिँ हजुरहरूले यी कुराहरू नबिर्सिकन अगाडि ध्यान दिनु होला है। किनभने नागरिकको स्वास्थ्यभन्दा ठुलो केही छैन नि त, होइन र? अब मूल्य पनि अस्वाभाविक रूपमा लिने दिने कसैको नहोस् होइन, अनि डेट कटेका सामानहरू कसैलाई नपरोस् है। यस्ता कुराहरूमा हजुरहरूले हामीहरूले सबैले ध्यान दिनुपर्छ। त्यसको लागि अब हामी अर्को पटक आउँछौँ केही समयपछि होइन, तर तपाईँहरूले त्यो तयारी बनाएर राख्नु होला ल है।
त्यो आमा यो पनि एक्सपायर भएछ, 2022 22 जस्तो लाग्यो यो।
हस्, नमस्कार। ल जाउँ। अब हजुर नै हुनुहुन्छ होला यहाँ। अब हामीलाई चाहिँ यसो हामीले सोधेका केही कुराहरू जिज्ञासाहरू हजुरले यहाँ टिपाइदिनु पर्यो। हजुरको मूल्य सूची पसलको छ?
छैन त्यस्तो त। पहिला त थियो, अहिले कहाँ राख्नु भयो?
मूल्य सूची हुन बाँकी, बोलाइदिन्न।
उहाँलाई बोलाउँ कि?
त्यो हजुरको उयो व्यवसाय प्रमाणपत्रहरू नवीकरण भएकै होला, प्यान भ्याट केही छ?
अँ
सो सामानहरू हेर्नु मिला दिदी?
दुइटै छ।
मिल्छ, हेर्नु।
मलाई त्यो ल्याउनु न।
नवीकरण हुन बाँकी हो।
अँ
ए ल, यसलाई अब
यता प्यान्टको चाहिँ सकिसक्यो।
समयमा नवीकरण गर्नुभयो भने हजुरहरूलाई पनि छुट होला होइन, किनभने
हजुर, त्यो चाहिँ अब
ओरिजिनल प्याड ल्याएर नवीकरण याले हान्न लिक्यामा ल हान्न टेमा ल थाकुन।
अनि मूल्य सूची
त्यो चाहिँ राखेको छैन, त्यो चाहिँ राख्नु।
राख्न बाँकी हो।
मूल्य सूची राख्नु पर्यो।
मूल्य सूची नभएको अब पसलको नाम त छ होइन।
अँ
प्यान्टको चाहिँ तिर्सकेको छ।
व्यवसाय दर्ता नवीकरणमा चाहिँ नवीकरण बाँकी। यो के भन्छ नि, मिसावटहरूको सामानहरू कसैले हजुरहरूलाई त्यस्तो फट्याइ गरिदिन सक्छ, त्यो मिसावटमा अलिकति ख्याल गरिदिनु होला।
अँ
मिसावट भन्नाले
मिसावट भनेको कसैले केही सामानमा मिसाएर ल्याएर हजुर कहाँ राखिदिने, अनि हजुरले चाहिँ सेलिङ गर्दाखेरि असर हजुरले बेहोर्न पर्ने
हजुर, ए अँ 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 त्यो त
जस्तै
क्या
व्यवसाय।
दालहरूमा त्यस्तोहरूमा हुन्छ नि,
होइन। जस्तै दालमा, मैदामा होइन, पिठोमा होइन, तेलमा, बेसारमा, जिरामा, यी आदि कुराहरू हुन्छन् नि त है।
हजुर हजुर हजुर।
यस्ता कुराहरूमा हजुरहरूले पनि अलिकति त्यसमा सजगता अप्नाइदिनु होला।
उहाँहरू अवेर नै हुनुहुन्छ। अब मात्र देखा एउटा मूल्य सूची एउटा राख्नु बाँकी रहेछ।
मूल्य सूची चाहिँ पहिला राख्नु गरेको हो भने चाहिँ
मूल्य सूची एउटा चाहिँ राख्नु।
राख्नु गरेको थियो अस्ति न, कहाँ गयो?
किनभने
किनभने 3-3 महिनामा आइदिनु अलिकति सज हुन्छ नि त हामी नि, ए बेला बेलामा आउनुहुन्छ उहाँहरू भनेर।
हजुर अब हामीले जस्तै पालिकाबाट यो भइदिए हुन्थ्यो, पालिकाबाट यस्तो यस्तो कुरामा ध्यान दिए हुन्थ्यो, यहाँनिर नागरिकहरूलाई चाहिँ समस्या छ, यस्तो यस्तोमा सुधार भइदिए हुन्थ्यो भन्ने हजुरहरूको अपेक्षा केही छ भने त्यो हामीलाई व्यक्त गर्न सक्नुहुन्छ तपाईँहरूले।
सासी चुरोट एक गोटा पाउँ यस्तो
हामीले सम्बन्धित निकायमा हामीले हजुरहरूको सन्देश हामी पुर्याउँछौँ।
ऊ पाउँदिन त काकी बट्टाको
हामीबाट केही सुधारको अपेक्षा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ।
होइन, मलाई चाहिँ के लाग्छ भने अब तपाईँहरूले बेला बेलामा आएर यस्तो हामीले सल्लाह सुझावहरू दिँदै गर्नु,
होला काकी,
हजुर
2 महिना 3 महिना एकचोटि गरेर
ऊ यस्तो पाउँ होइन।
हजुर,
त्यसो गर्दा राम्रो लाग्छ मलाई।
हस् हस्, ल धन्यवाद छ। वैशाख 1 18 भनेपछि योभन्दा पुरानो अर्को प्याड पनि होला।
यहाँ पुरानो पाइप त प्याक गरेर राख्छ।
अलिक बिल चाहिँ कम चलेको देखियो। सामान हजुरले दिँदाखेरि बिलमा अलिक ठुलो क्वान्टिटी दिँदाखेरि बिलमा दिने गरिदिनु भयो भने
हजुर,
अब
अझ
थोरै हुन्छ,
एउटा चक्लेट लिँदाखेरि त्यस्तो
राम्रो हुन्छ है। है
25-30 रुपियाँ यस्तो हुन्छ।
गर्ने बेला त दिने कुरा भएन।
हेर्नु ल, 100 रुपियाँ 200 रुपियाँ।
अलिकति ठुलो क्वान्टिटीमा सामान लिँदाखेरि बिलबाट पठाइदिनु होला है।
हजुर, यो 200को पनि दिइरहेको छ, हेर्नुहोस्, 100को 50को पनि लगिरहेको छ।
अनि अब हजुरलाई जस्तै हामी जुन अनुगमन समूह आयौँ, टोली आयौँ, अब हजुरले चाहिँ जस्तै नगरपालिकाबाट हामीले जस्तै हजुरहरूलाई दिनुपर्ने सहयोग, सल्लाह, सुझाव केही छ भने योसम्म यसरी भइदिए हुन्थ्यो, केही छ हजुरको अपेक्षा, केही छ यस्तो जिज्ञासा केही छ?
हजुर हजुर हजुर। होइन, यस्तो टाइम टाइममा यस्तो हुनुपर्छ, बजार अनुगमन चाहिँ हुनुपर्छ।
हजुर
कोहीको कुनै ठाउँमा डेट स्टार्ट हुनसक्छ होइन, अब सर्वसाधारण थाहा हुँदैन।
हजुर हजुर।
त्यस्तो बेला टाइम टाइममा यस्तो यो चाडबाडको बेलामा यस्तोमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो जस्तै मिसावटहरू अनि म के अरे महँगीहरू यस्तोमा हजुरलाई जस्तै यो समय सापेक्ष नहोस् भन्ने अवश्य नै छ।
छ
यसमा जोखिमयुक्त क्षेत्रहरू कुन कुन हुन्? जस्तै मिसावटमा बढी अग्रसर हुने जस्तै यो जिराहरू भयो, अनि यस्तो मैदाहरू भयो, अनि यस्तो कुराहरूमा
त्यो त्यो ठुल्ठुलो ठुल्ठुलो प्रोजेक्टहरू नै हुँदैन, अब यो त हुँदैन, जस्तो प्याकिङ गरेर आउँछ त्यस्तै बेच्ने हो, हामीलाई थाहा हुँदैन।
होइन, चामलहरूमा भयो, दालमा भयो होइन।
ठुल्ठुलो कम्पनी नै हो, त्यो ठुल्ठुलो कम्पनी नै कुरा हुन्छ होइन। हामीले अब सामान थोरै मगायो, अब थाहै हुँदैन।
हजुर ल, अब यस्तो केही छ भने सल्लाह सुझाव अब हामीले नि केही पाऊँ होइन। सबै फोहोर। ए भाइ यता आउनु आउनु।
ओह्रालोमा हेर्नु पर्ने त्यहाँ म अस्ति नै एकखेर गएको थिएँ हामी खाजा खान।
यहाँ त सरसफाइ हुन्छ त।
भित्रपट्टि हेर्नुपर्छ सर, भित्रपट्टि हो।
अब भाइ हजुर यो पसलको हजुर आफै होइन त? ल यता आउनुहोस्, अगाडि आउनुहोस्।
यो अलिकति फोहोर भयो है भाइ हो यो।
अब यसलाई चाहिँ जस्तै हजुरको जुन खाना खाने खाजा खाने तयारी भान्सा छ नि, यता अगाडि फर्किनु, बत्ती बाल्नु होइन, यता अगाडि फर्किनु ल।
बत्ती बाल्नुहोस् त, बत्ती बाल्नुहोस् त।
अब हजुरले के गर्नु पर्यो भने यो ठाउँ अलिकति सरसफाइ पुगेन, सरसफाइमा ध्यान दिइदिनुहोस् है। अनि यो फोहोर व्यवस्थापन यसरी यहीँको झिँगा यहीँ खानेकुरामा राख्दा त्यो झिँगा त्यही खानेकुरामा जान्छ, मान्छे बिरामी हुन्छ, हो कि होइन? हजुरले दुःख गरेकै हो, तर नराम्रो गर्न खोजेको त थिएन होला, तर यो फोहोर अलिकति व्यवस्थापन भएन है।
थिएन, भएन।
फोहोर व्यवस्थापनमा ध्यान दिनु होला। अनि यो भान्सा अलि सफा सुग्घर गर्नु होला, अनि अलिकति यो सामानहरू मिलाएर अलि सफा तरिकाले राखिदिनु होला। जस्तै यहीँ पाकेको चिजहरू त हामीले खाइरहेछौँ नि होइन, यसलाई अलिकति ध्यान दिइदिनु होला। अनि सरसफाइमा ध्यान दिइदिनु भयो भने हामी सबै नागरिकहरूको स्वास्थ्यमा सुधार हुन्छ कि होइन?
के हो यो?
यसको लागि हजुरले पक्कै पनि सहयोग गरिदिनुहुन्छ है।
यहाँ तेल हो कि?
र अनि यो फोहोरहरू यताउति यो सबै अरू यताउति सबै मिलाएर राम्रो गर्नु ल, यसको लागि हो।
ए हस्,
अनि पसल व्यवसाय दर्ता होला छै छैन?
छ त्यो सबै छ।
त्यो हेरौँ त कागज के के छ बाबा, आउ त। सरसफाइ अब हामी अर्कोचोटि आउँदाखेरि सरसफाइ चाहिँ क्लियर हुनुपर्छ है बाबु है।
अलि सरसफाइ हुनु पर्यो हौ भाइ, हो यहाँ त कोही कोहीले पढिन्छ।
यो चाहिँ तपाईँहरूकै लागि भने है फेरि हामीले
यो एउटा हो,
नवीकरण भएको छैन,
एउटा यो हो,
नवीकरण गर्नुपर्छ ल। अनि यो खानेकुराहरू सबै छोपेर सफा राख्नु पर्यो ल है।
यो चाहिँ मलाई थाहा भएन। ए हस्, अर्को पालि आउँदा हुन्छ नि।
यो यसरी चाहिँ झिँगा भन्काएर होइन, हामी अब हप्तै पछि आउँछु होइन।
अर्को पालि होइन, अब आउने एक हप्तामा फेरि हामी आउँछौँ।
अब यो खानेकुराहरू सबै छोपेर अलि सफा तरिकाले राख्नु पर्यो होइन।
यो अहिले दसैँको भएर
अब यसरी ओपनली राख्नु भएन है। अनि फोहोरहरू व्यवस्थापन हुनु पर्यो, अलि सफामा ध्यान दिनु पर्यो ल है।
ए हस्,
हजुरको अब केही छ गुनासो हामीलाई भन्नुपर्ने केही छ?
छैन छैन
पेट भरिन्छ, केही हुन्छ, मिठो छ भने पेट भरिन्छ, खानु सक्छ।
हामीले केही गरिदिनु पर्ने, केही भनिदिनु पर्ने, केही सल्लाह सुझाव लैदिनु पर्ने सम्बन्धित निकायलाई केही छ हजुरको? छ भने भन्न सक्नुहुन्छ है, छैन भने अब आगामी दिनमा हामीहरू आउँदाखेरि अब यो दोहोऱ्याएर भन्न नपरोस् ल है।
ए हस्।
ल हजुरलाई शुभकामना। नमस्कार नमस्कार नमस्कार। अब हामी दक्षिणकाली नगरपालिका अनुगमन आयौँ है। अब सेवाग्राहीको उहाँहरूको सेवा सकाइदिनुहोस्।
यो एक्सपायर नै जस्तो लाग्यो, 2080 11 जस्तो लाग्यो। यो एक्सपायरहरू यता जस्तो छ, अर्कोतिर यसो हेरौँ है।
के
एक्सपायरवाला सामानहरू तपाईँले छुट्टै राख्नुहुन्छ कि यहीँ राख्नुहुन्छ बुवा?
होइन, छुट्टै राख्ने हो। कहिले कहिले अब त्यो पर्छ होइन, अनि आउँछ मान्छे, रिटर्न पठाइदिन्छ।
भयो हजुरको सक्यो।
डेटै छैन त।
अब हजुरको मैले मूल्य सूची देखिनँ।
त्यो मूल्य सुतिरहेको तपाईँको रेट मिला, कहिले रेट चलमारी भइरहन्छ, अनि निकालेर फाल्ने। त्यो तपाईँको के भन्छ, यो कञ्चनजङ्घा ढुकुले दिएको राखेको थियो नि।
अब यसो गरौँ, मूल्य सूची राखौँ, दिनौँ भाउ अपडेट भइरहेको हुन्छ, त्यसमा चाहिँ आफ्नो जे छ बिक्री दर त्यही नै राखिदिउँ ल है।
हजुर। कुनै हुन्छ सर।
12
मूल्य सूची राखौँ। अनि पसलको नाम हामीले यसो बाहिरतिर देख्ने गरेर नाम जस्तै
81 3 महिना बन्छ 12।
मैले त्यो राखेको थिएँ होइन, अनि यो तपाईँको के भन्छ, अब भन्ने अप्ठ्यारो पऱ्यो।
त्यो पनि राखौँ है। हामीले व्यवसाय दर्ता गरेकै छौँ है।
छ छ, भइरहेको छ।
नवीकरण भइरहेछ है, दर्ता नवीकरण ठिक छ, नापतौलको प्रमाण ठिक छ।
हजुर हजुर, ठिक छ। ए
एउटा कुनै सामान चेक गरौँ त बहिनी, ल्याउँ त एउटा कुनै 1 किलोको 2 किलो।
हुन्छ। जेरै होला होइन,
यो काँटा हजुरले चाहिँ ऊ परीक्षण गर्नुभएको छ छैन?
आधी केजीको छ बुवा त्यो।
ठ्याक्कै मिल्छ त।
ठिक छ, ठिक छ, आधा केजी ठिक छ।
ठिक छ ठिक छ, आधी केजीको।
ल त्यो काँटाको यस्तो लेबलिङ गर्नुभएको छ छैन?
लेबलिङ भने कस्तो पर्छिन्
काँटाको यो परीक्षण गराउनुपर्छ।
यो अहिले एक वर्ष भएको छैन ल्याएको होइन, अनि त्यो गरेको छैन, अब गएर ल्याएर हुन्छ सर।
अनि परीक्षण गराउनु होला है, है काँटा परीक्षण गराउनु होला ल।
यसो पुऱ्याउनु चेक गर्नु यसो, अब अब फेरि
अनि खानेकुराहरूमा जुन जस्तै डेट भएको लेबलिङ स्टिकर लगाएको सबै गुणस्तरयुक्त खानेकुराहरू त्यस्तो
खाद्य नै हेर्ने हो क्या मेन होइन।
त्यो राखेर यसो त्यो पर्छिन गरेको हुन्छ होइन।
के कसो छ?
उनीहरू अब अचारहरू अलिअलि बेच्छु, त्यही हो। अनि हर्लिक्सहरू डेट एक्सपायर भयो भने नलगिहाल्छ, केही फरक पर्दैन।
लगिहाल्छ। म्याद नाघेका सामग्रीहरूको छुट्टै कलेक्सन गर्नुभएको छ?
छ कुनै कहिले त्यही साइडमा राखिदिन्छु, अलिक अब याद नभए चिरो ऱ्याकमा बसेको बसेको हुन्छ।
अब म्याद नाघेका सामग्रीहरूलाई हजुरले छुट्टै ठाउँमा डिस्पोजल गराएर छुट्टै ठाउँमा फिर्ता गराउने वातावरण बनाएर यहाँ नमिसाइकन त्यो तरिका त्यो अप्नाउनु होला है।
हजुर सर, हुन्छ सर, हुन्छ।
अनि पेन भ्याट के छ हजुरको?
पेनहरू पनि छ सर,
पेन भ्याट छ?
छ छ। ए फ्याट छैन, पेन मात्रै होला,
अनि बिक्री बिल जारी गर्नुभएको छ?
बिक्री बिलको छैन।
बिल छपाउनु होला। अनि सामान हजुरले सामान दिँदाखेरि बिलमा पठाउने बानीको विकास गर्नु होला है।
अहिले सेप्टेम्बर होइन, अहिले सेप्टेम्बर भनेपछि यो 5 मन्थको लागि भनेपछि अहिले मार्च
त्यसले गर्दा हजुरलाई एकदम राम्रो फाइदा गर्छ, किनभने कति सामान आयो कति गयो भन्ने थाहा पाइयो नि त, होइन र?
मे 24 ए 27
हजुर,
गइसक्यो।
यो यो नि हेर्नु त,
डेट एक्सपायर भइसकेको यो एक्सपायर भइसकेको होइन, यो
छ नि त्यो बहुत। ए
मे 24 भने।
हेर्नुहोस् है,
यो आज आउँछ, यो आज आउँछ भने त्यही आयो।
यो एक्सपायरवालाहरू यसरी नराख्नु होला।
आज माल सेल्समा आउँछ।
हजुरले नगरपालिकासँग केही सल्लाह सुझाव अपेक्षा हजुरबाट केही आफ्ना गुनासाहरू केही छन्?
यो 2023 नोभेम्बर 30मा बनाएपछि 12 मन्थ।
गुनासो त केही पनि छैन अहिलेसम्म, केही त कम्प्लेन केही गर्नु परेको छैन होइन।
हजुर,
ए डेट छ तपाईँको होइन, थोरै जानु पऱ्यो, मासु छ, अब उहाँहरू बहिनीहरू आउनुहुन्छ अनि लानुहुन्छ, उनीहरू आफै निस्किनको यिनीहरू त त्यति
12 महिना अहिले 24 भएपछि हल्का छ क्या त्यो अलि छ जस्तो है।
ल भनेपछि केही गुनासा भए राख्नुहोस्, ठिक छ।
छैन सर, छैन।
ल अब हजुरको हामीले अनुगमनमा आउँदा देखेका कुराहरू यहाँ हजुरले पढेर यसलाई हजुरले यो ठिक छ भनेर यहाँ सही गरेर फोन नम्बर राखिदिनुहोस्। यो हजुरको यहाँ एउटा तिनवटा कुरा देखिएन, एउटा मूल्य सूची देखिएन, एउटा चाहिँ साइनबोर्ड देखिएन, अर्को चाहिँ तपाईँको चाहिँ नापतौलको चाहिँ यो परीक्षण भएर प्रमाणित हुनुपर्छ है।
कस्तो के अरे? हजुर, साइनबोर्ड एउटा नापतौलको। हजुर हजुर,
त्यो चाहिँ गर्न बाँकी रहेछ, त्यो चाहिँ गराउनु होला। हामी अर्को पटक आउँदाखेरि यो पनि हामीले देख्न पाऊँ है, यो हाम्रो इच्छा भयो।
हुन्छ सर।
अब हामीले चाहिँ एउटा जिज्ञासा राख्यौँ।
भन्नुहोस् न।
अब मलाई हजुरको व्यवसाय दर्ता प्रमाणपत्र नवीकरण प्यान भ्याट अब मूल्य सूची यस्तो उस्तो केही छ कि केही छ भने यसो सर देखाइदिनु भयो भने हामी खुसी हुन्छौँ।
हजुर, पसलको नाम चाहिँ यही हो?
ल न्यु दक्षिणकाली ठिक। अब मूल्य सूची छ सर, मूल्य सूची राख्नु होला है।
छैन नि। हजुर,
साइनबोर्ड छ, पसलको नाम
बोर्ड राखेर अस्ति न त्यो बियर सेयरको थियो, अनि अस्ति र त्यो सानो एउटा छ अहिले।
यसो लेखेर बाहिर जनताले देख्ने ठाउँ राख्नु होला। ल व्यवसाय दर्ता नवीकरण,
कहाँको
आफ्नो व्यवसाय दर्ता गर्नुभयो होला ओडामा?
ओडामा गरिन्छ नि दाइ,
वडामा होइन, हामीले सुरुमै त्यो प्यान ल्याएर चाहिँ अन्त गरेको
ओडामा गर्नुभएको छैन?
छैन।
ओडामा गर्नुपर्छ दाइ। अब
कति भयो यो सुरु गर्नुभयो पसल?
प्यान लिएको चाहिँ अब प्यान लिएकोदेखि हिसाब गर्नु पर्ला कि के गर्नु पर्ला?
होइन, पसल सुरु भएको कति भयो त अहिलेसम्म?
पसल सुरु भएको त 30 सालमा हो।
ए अब यसो गरौँ, ओडामा दर्ता गर्नुपर्छ। यदि हजुरले गर्नुभएको रहन्छ भने पनि गर्नै पर्छ। अब हजुरले हप्ता दिनभित्रमा समय मिलाएर पसल ओडामा व्यवसाय दर्ता गर्नुहोला, अनि हजुरको प्रमाणपत्र आउँछ, अनि हजुरहरूलाई एकदम राम्रो हुन्छ है। अनि नापतौलको काँटा केही छ हजुर?
हजुर, काँटा त्यो डिजिटल छ।
काँटा केही छ? काँटा परीक्षण काँटाको अनि त्यो डिजिटलको चाहिँ हामीले अनि के छ त्यो लेबलिङ परीक्षण गराएको छौँ, प्रमाणित गराएको छौँ काँटा परीक्षण।
अस्ति नै आएको बेला चाहिँ पाइएन, अस्ति एक दिन कि दुई दिन आएर गइहाल्यो होइन, अनि त्यसपछि पाइएन। त्यसपछि पछि
बहिनी त्यहाँ एउटा दुईवटा कुनै स्याम्पल टेस्ट गर्नु त काँटा ठिक छ छैन?
यो काँटा हो दाइ, अन छ।
पछि बोल्यो होला नि होइन।
हुन्छ, यो एक चिउरा नाप्नु रहेछ, 1 किलो अलि छैन।
14 नि एउटा 65 ग्राम 70 ग्राम हुँदैन।
यसो एक्सपायर।
ग्राम
अलि डेट सकिएकोलाई अलिक पर राख्नु होला, नजिक नराख्नु होला, झुकिन्छ होइन, झुकिन्छ।
सकेसम्म त त्यो त बेचिने होइन नि, फेरि त लगिहाल्छ हामीलाई केही।
2023को रहेछ होइन यो एक्सपायर।
ल म आएँ।
हेर्नु परिहाल्यो।
नमस्कार म्याडम।
छैन भाइ।
म्याडम हामी दक्षिणकाली नगरपालिका अनुगमन टोली आएको है।
हजुर सर।
अब केही कुरा हामी सोध्छौँ, हजुरले हामीलाई केही कुरा बताइदिनु ल। अब मूल्य सूची त हजुरसँग पक्कै पनि छ होला, तर कता छ खोइ देखिएन।
मूल्य सूची चाहिँ राखेको छैन सर।
छैन?
म त भर्खर नयाँ नयाँ हो होइन, त्यति नै थाहा छैन।
अनि बोर्ड चाहिँ यसो लामा किराना पसल भनेर यसो बाहिरदेखि नि
बोर्ड छ माथि।
माथि बोर्ड छै छैन? छ, बोर्ड छ।
अनुगमन टोली आउनुभएको सरहरू होइन, त्यो कागज खै कहाँ छ भाइ? आउनु
व्यवसाय दर्ता के छ
नगरपालिकाले।
आमा
दिदी? हजुर यहाँ नयाँ हो?
पठाउनुहोस् कि हजुरहरूले।
नयाँ हो सर म।
अनि को हुनुहुन्छ यहाँ?
होइन, नयाँ भन्नाले मै हो होइन, तर पसल खोलेको चाहिँ एक वर्ष पनि भएको छैन।
ए मलाई त्यो व्यवसाय दर्ताको दिनु न। वडामा गर्नु भएको छ? नवीकरण गर्नुभयो?
नवीकरण गर्न बाँकी छ।
ल त्यसो भए नवीकरण पनि गर्नु होला होइन। छिटै नवीकरण गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ है।
नवीकरण गर्ने हो अहिले मेरो हस्बेन्ड।
काँटा परीक्षण गराउनुपर्छ। यहाँ बेला मौकामा यहीँ पनि आउँछ, यहाँ आएको बेलामा गर्नुभयो भने यहीँ सजिलो हुन्छ। यहाँ भएन भने तपाईँले नापतौलमा लगेर काँटा परीक्षण गरेर त्यो एउटा स्टिकर टाँसेर त्यहाँबाट सही छाप गराएर ल्याउनुपर्छ है।
गर्न चाहिँ दाइ अब पोहोर परार यसरी आउँदा भने नि छ, गरिरहेको नि छ, डर लाग्छ नि त है।
है। अनि प्यान नम्बर छ नि होइन? प्यान नम्बर छ। अनि बिल जारी गर्नुभएको छ कि छैन?
त्यो पनि छ।
बिल सामान बिलमै आउँछ, दिँदाखेरि बिल काटेर पठाउनु है।
त्यस्तो छ।
एउटा बिलको नमुना ल्याउनु न, एउटा बिलको नमुना चाहिँ फोन नम्बर राखेर यहाँ सही गरिदिनु ल है।
हजुर। यहाँ।
ल, केही समस्या भयो भने हामीलाई भन्दा नि हुन्छ, अध्यक्षज्यूलाई भन्दा हुन्छ, मेयरज्यूलाई भन्दा हुन्छ, उपमेयरज्यूलाई भन्दा हुन्छ।